अलिकति ट्रेन चाहिँ अलिकति भिरालो थियो यो होइन, त्यो कारणले गर्दाखेरि लेभल गर्दाखेरि चाहिँ हामीले धेरै कटिङ गरेनौँ, भित्ता चाहिँ कटिङ गरेका थियौँ। अनि त अझै अझै डाउन थियो क्या, त्यही भएर हामीले तलबाट उठाउँदाखेरि लगभग लगभग एक तला चाहिँ जमिन मुनि नै गयो कि।
त्यो उठाइएको छ है, त्यो उठाउन नै कति समय लाग्ने भयो नि होइन।
हजुर हजुर हजुर।
मेन कुरा चाहिँ यो घरको कलरिङ भित्रदेखि बाहिर सबै मिलेको जस्तो लाग्छ है सर, किन आरपी कलरको प्यानल प्रयोग गरेको छ।
हजुर हजुर
कति एमएमको प्रयोग गरेको छ सर यसमा?
हजुर। यसमा चाहिँ 75 एमएमको प्यानल प्रयोग गरेको छ हामीले।
75 एमएम है। माथि रुफिङमा के छ हाम्रो?
यसमा पफ प्यानल 50 एमएमको प्रयोग गरेको छ हामीले।
ए ओके ओके, पफ प्यानल प्रयोग गरेको छ। हेर्नुहोस् है चट्ट यस्तो मजाको।
हजुर
बाहिर चाहिँ तपाईँको आरपी कलरको प्यानल प्रयोग गर्दै गर्दाखेरि यो 75 एमएमको प्रयोग गरेको, अनि भित्र पनि झन्झनै कलर चाहिँ मिल्न गएको कि है, त्यसरी बनाइएको छ होइन के कसो?
हजुर हजुर। यसको स्ट्रक्चर चाहिँ हजुरको हामीले 3 तलाको, खासमा 3 तलाको बनाएको हो।
अँ हजुर हजुर अँ
उहाँहरूले अहिले 2 तलाको मात्र बनाउने भन्नुभयो, त्यही भएर 2 तला बनाएको छौँ।
अँ ए हजुर
पछि एक तला थप्न मिल्ने तरिकाले बनाएको हो यो चाहिँ।
है।
हजुर।
बाहिर जाउँ न एकचोटि, स्ट्रक्चरको कुरा गर्दै गर्दाखेरि हामी बाहिर पनि कुरा गरौँ। भयो हुनुभयो।
उहाँहरू एकदम इन्ट्रेस्टेड हुनुहुन्थ्यो त्यसमा चाहिँ होइन।
अँ अँ अँ
उहाँहरू आफै आएर अफिसमा आएर फोन गर्नुभएको थियो उहाँले।
हजुर
त्यसपछि हामी आएर साइड हेरेर अनि अफिसमै बसेर डिस्कसन गरेको हामीले।
ए अँ है
अब हामीले चाहिँ हाम्रो काम गर्दाखेरि लगभग लगभग 85-86 लाख जति भयो होला होइन हाम्रो काममा चाहिँ।
हजुर हजुर।
अब उहाँहरूको सबै फिनिसिङ गर्ने हो भने त 1 करोडभन्दा माथि नै कट्या होला। मेरो नम्बर टिप्नु होला, बिस्तारै भन्छु आज चाहिँ म। 9851350895, 9840581691, भाइबर, वाट्सएप र इमोमा सम्पर्क गर्न सक्नुहुन्छ।
Asia's number one panel, SY Panel. Say yes.
SY panel नेपालको भिडियोमा तपाईँलाई स्वागत छ। अहिले चाहिँ हामी बुढा नीलकण्ठ आइपुगेका छौँ। विभिन्न ठाउँमा बनेको प्यानलको घरहरूको भिडियो बनाउने क्रममा यो चाहिँ काठमाडौँको बुढा नीलकण्ठमा बनेको घर हो। हामीले चाहिँ काठमाडौँमा घर बनाउँदैनौँ, हामीले के गर्छौँ भनेर पनि धेरै सोधेको देख्छौँ। मजाले बनाउन सकिन्छ। यो चाहिँ टक्क अलिकति माथि हाइटमै भएको भएर चट्ट परेको तलैदेखि फाउन्डेसन्सदेखि नै बनाइएको छ। यसको बाहिर नै यति धेरै उठाइएको छ, यसको स्ट्रक्चर पनि एकदमै बलियो बनाइएको छ। अब हामीले दुई तले घर बनाउँदै गर्दाखेरि स्ट्रक्चरलाई पनि ध्यान दिन्छौँ। अब यो कति फिट उठाइएको छ, तल बाटोदेखि कति माथि उठाएको छ भन्ने कुरा चाहिँ हामी हाम्रो सिभिल इन्जिनियर सर हुनुहुन्छ, उहाँसँग पनि बुझ्छौँ हामी। र सँगसँगै यो 2 स्टोरी हाउस हो, दुई तला बनाउन सकिन्छ सकिँदैन भनेर हामी सोध्छौँ। यताबाट पनि उहाँहरूको स्लाइडिङ डोर्स एन्ड अल रहेछ। यो चाहिँ उहाँहरूको भित्र छिर्ने, बाहिर आरपी कलरको प्यानल प्रयोग गरेको छ, चट्ट परेको देखिएको छ। भित्र हेर्नुभयो भने यस्तो राम्रो बनाएको छ, यस्तो राम्रो बनाएको छ। यो इन्टेरियर उहाँहरूको यस्तो मजाको हल छ, यहाँ ठुलो हल छ। हलसँगै तपाईँको यता साइडमा चाहिँ ओपन किचन छ है, यस्तो मजाको ओपन किचन छ। हामीले चाहिँ किचन कस्तो बनाउन सकिन्छ भन्ने कुरा पनि हो यहाँ चाहिँ। ल हेर्नुहोस् है, यस्तो राम्रो उहाँहरूको किचनमा त्यस्तै मोडुलर किचन, त्यो पनि विथ this furnishing होइन, मजाको मोडुलर किचन उहाँहरूको बनेको छ यहाँ। जस्तो प्यानलको घरमा हामीले मोडल किचनहरू यति मजाले बनाउन सक्छौँ भन्ने कुरा पनि देखियो। यस्तो टाइडी, यस्तो सफा, यस्तो चट्ट परेको उहाँहरूको किचन बनेको छ। चट्ट modular kitchen with open space भनौँ न, यता साइडमा ओपन स्पेस छ। यस्तो मजाको डाइनिङ, यहाँ ओपन डाइनिङ यस्तो इन्टेरियरमा हामीले बनाउन सक्छौँ भनौँ। अनि यता स्लाइडिङ डोर्स होइन, यता जाने, अघि मैले भने उतापट्टिबाट छिर्ने, यतापट्टि पनि उहाँहरूले चाहिँ बाहिर निस्किने किचनबाट टक्क स्लाइडिङ डोर्सलाई युज गरेर बाहिर निस्किने सक्ने यस्तो बनाउनु भएको छ। यहाँ उहाँहरूको गार्डन बनाउने प्लान छ अरे होइन, गार्डन बनाउनलाई अब उहाँहरू बिस्तारो गर्दै हुनुहुन्छ, किनभने भर्खर भर्खर 2 हप्ता जति भयो के अरे उहाँहरूले सरेको, उहाँहरू सर्नु भएको भर्खर भर्खर 2 हप्ता भएको। र त्यस्तै अब फल सिलिङको त्यत्तिकै राम्रो काम भएको छ यसमा, तपाईँको लाइटहरूको पनि त्यस्तै मजाको काम भएको छ, हेर्न सक्नुहुन्छ होइन। हामीले यसरी पनि एक्सपेन्सेसलाई चाहिँ घरको जोड्न सक्छौँ। अब उहाँहरूले यस्तो मजाले फल सिलिङमा लाइटहरू जुन राख्नु भएको छ, आफ्नो हिसाबको राम्रो बनाएर राख्नु भएको छ, त्यस्तै इन्टेरियर छ। अब तल नै यति मजाको किचन र उहाँहरूको यो एउटा लिभिङ हल भयो। अनि यता साइडमा अर्को पनि एउटा रुम छ होइन, तलको फ्लोरमै अर्को साइडमा यहाँ आमा बस्ने एउटा रुम छ। यो साइडमा चाहिँ चट्ट सानो रुम निकालिएको छ, सरेर भर्खर भर्खर उहाँहरू सामान मिलाउँदै हुनुहुन्छ। यो साइडमा चट्ट एउटा रुम छ, हेर्नुहोस् है। सो तलको फ्लोरलाई यति मजाले उहाँहरूले म्यानेज गर्नुभएको छ। मेन चाहिँ उहाँहरूको हलै यति अट्र्याक्टिभ देखिन्छ है। अब प्यानलको संरचनामा हामीले यसरी यतिको राम्रो पनि बनाउन सकिन्छ। यो त बङ्गलो नै हो भनौँ है। यो चाहिँ मैले अघि पनि भनिहालेँ, हाम्रो सिभिल इन्जिनियर सर हुनुहुन्छ किरण सर, अनि सँगसँगै एसवाई प्यानल नेपालमा चाहिँ एज अ मार्केटिङ हेड अफिसर्सको रूपमा उहाँ चाहिँ हुनुहुन्छ। र सिभिल इन्जिनियर हुँदै गर्दाखेरि मैले बाहिर कुरा गर्दै थिएँ यो उठाइएको कुरा होइन सर, कति ग्राउन्ड क्लियरेन्स मतलब कति चाहिँ उठाएको छ यसमा। लास्ट टाइम हामीले यसबाट लाइभ त बसेको थियौँ बन्दै गर्दाखेरि, हामीले लाइभ पनि बसेका छौँ है, तर यो घरको चाहिँ तर बन्दै गर्दाखेरि यस्तो राम्रो बनेछ, फिनिसिङ भइसकेपछि यस्तो राम्रो देखिएको।
हजुर,
सो कति पो उठाएको छौँ रे सर हामीले यसलाई
हामी लगभग लगभग हजुरको एक तला जति तल नै गएको छ क्या। किन भन्दाखेरि अलिकति ट्रेन चाहिँ अलिकति भिरालो थियो यो होइन, त्यो कारणले गर्दाखेरि लेभल गर्दाखेरि चाहिँ हामीले धेरै कटिङ गरेनौँ, भित्ता चाहिँ कटिङ गरेका थियौँ।
है? अह अह अह
अनि त अझै अझै डाउन थियो क्या, त्यही भएर हामीले तलबाट उठाउँदाखेरि लगभग लगभग एक तला चाहिँ जमिन मुनि नै गयो कि।
हजुर, त्यो उठाइएको छ है, त्यो उठाउन नै कति समय लाग्ने भयो नि होइन।
हजुर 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 हजुर।
अनि यो साइड चाहिँ के हो खासमा?
त्यो त स्टोर बनाएको म्याम त्यो चाहिँ।
ए स्टोर बनाएको चाहिँ भर्याङको तल यसरी मजाले हामीले स्टोर पनि बनाउन सकिन्छ। यो साइडमा चाहिँ स्टोर रहेछ।
हजुर हजुर, त्यहाँ चाहिँ अब म्यामहरूले कपडा सपडा झन् लन्ड्री रुम चाहिँ बनाएको छ।
ए अँ ए हजुर हजुर, स्टोर भयो यो। अनि यहीँ एउटा ऊ पनि छ होइन उहाँहरूको बाथरुम हेर्नु न।
हजुर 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 हजुर। यहाँ यो कमन टोइलेट हो तल चाहिँ। अब चाहिँ एउटा चाहिँ गेस्ट रुम यता छ, अनि उहाँको तल चाहिँ अब ओपन यो हल अनि किचन डाइनिङ सबै तल छ।
तल चाहिँ एउटा कमन वास। हजुर। कस्तो मजाको बनाउनु भएको है सर। किरण सर के भन्नुहुन्छ तपाईँ होइन, तपाईँको सहकार्यमा बन्दै गर्दा?
होइन होइन होइन, यसमा चाहिँ अब मेरो भन्दा नि यहाँ हाम्रो जुन घरबेटी हुनुहुन्छ नि उहाँको धेरै मिहिनेत छ कि यसमा चाहिँ, धेरै दुःख गर्नुभएको छ उहाँहरूले।
अह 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 ए अह अह अह
एक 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 गरेर पुरै भन्छ नि, त्यो के गर्छ भन्दा नि त्यसरी मिलाएको छ क्या सबै कुराहरू।
ए ओके ओके, माथि जाउँ सर है अब।
एकदम राम्रो बनाउने सबै उहाँहरूको हातमा छ होइन।
ए अँ हो, क्लाइन्टको हातमा पनि धेरै कुरा हुन्छ होइन, जस्तो क्लाइन्ट र बनाउने व्यक्तिको कुरा मिल्यो भने चाहिँ यस्तो राम्रो फिनिसिङमा घर बन्छ भनौँ न होइन।
हजुर हजुर, हो हो। हजुर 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 हजुर।
अनि यो चाहिँ उहाँहरूले अब यहाँ त के पो कसरी पो राखेको थियो भर्याङ?
यो चाहिँ हामीले तपाईँको तल आइबिम राखेका छौँ, अनि त्यसपछि माथि ढलान गरेर त्यसपछि इँटाको स्टेपहरू बनाएर त्यसपछि उहाँहरूले फेरि यहाँ माथि काठ लगाएर यस्तो चिटिक्कैको बनाउनु भएको छ।
अँ अँ हजुर अह हो हो हो, कस्तो मजाको भर्याङबाट तल हेर्दैछौँ है हामी, छट्ट परेको भर्याङ निकाल्नु भएको छ।
अनि
यो बन्दै गर्दा आइपुगेको भएर चाहिँ अलिअलि मलाई यो घरको बारेमा पनि थाहा चाहिँ छ होइन, तर पनि किरण सरसँगै मैले एक्सप्लेन गर्न चाहेँ हामीले घरलाई कस्तो बनाउन सकिन्छ त प्यानलको घरलाई भन्ने कुरा पनि यो घरबाट चाहिँ हामी देख्न सक्छौँ।
हजुर हजुर हजुर
माथि चाहिँ कम्प्लिटली उहाँहरूको रुमहरू छ है सर?
हजुर हजुर। यो चाहिँ यहाँ चाहिँ तिनवटा बेडरुम छ, अनि एउटा पूजा रुम छ, सबै अट्याच हो यता चाहिँ।
हजुर। अह अह
अनि सबैतिर बाल्कनी भएको, टक्क काठमाडौँको भ्यू हेर्न मिल्ने भनौँ न, सबैतिर एकदमै राम्रो देखिन्छ यहाँबाट।
है, वाओ, हामी काठमाडौँको भ्यू पनि देखाउँछौँ तपाईँलाई होइन। ए अँ, माथि चाहिँ तपाईँको तिनवटा रुम भन्नुभयो होइन?
हजुर हजुर
ओके, सो यो साइडमा उहाँहरूको एउटा अट्याच बाथरुम सहितको एउटा रुम छ, छोराको लागि बनाइदिनु भएको होइन।
हजुर हजुर हजुर।
सो उहाँको छोराको रुम छ यो। अब हामीले घरलाई चाहिँ आफ्नो डिजाइनमा प्यानलको जस्तो नि बनाउन सकिन्छ होइन?
जस्तो नै बनाउन सकियो, त्यसमा केही कम्प्रोमाइज छैन।
हो हो हो,
यस्तो बनाउनु पर्छ उस्तो बनाउनु पर्छ भन्ने केही छैन, जस्तो नै बनाउन सकियो।
हो हो, कम्प्रोमाइज चाहिँ यति हो, तपाईँको बजेटमा हामीले गरिदिन सक्छौँ होइन, त्यसो पनि भन्नु पर्ला किरण सर के कसो।
हजुर हजुर, हो हो। हजुर हजुर,
चट्ट परेको उहाँहरूको एकजना उहाँको एकजना छोराको रुम भयो यो।
हजुर।
यो छोराको रुम पनि एकदम अट्याच बाथरुम सहितको छ। उहाँहरूले बाथरुमलाई पनि यस्तो मजाले रेडी गर्नुभएको छ है। अब टाइलिङ्सहरू यस्तो मजाले गर्न सकिन्छ, बाथरुमको फल सिलिङको कामहरू हेर्न सक्नुहुन्छ यसमा। अनि यहाँ बाथरुमको यसलाई के भन्छ सर, यो कामहरूलाई के भन्छ ल?
यसलाई क्याबिनेट।
क्याबिनेटहरू हेर्न सक्नुहुन्छ होइन।
हजुर हजुर, उहाँहरूले हेर्नु टक्क क्याबिनेट कसरी मिलाएको छ, ट्याक्कै वालमा मिलाएको छ नि।
सो बाथरुमको क्याबिनेटहरू। हो हो हो,
एकदमै कि एकदमै उहाँहरूले यति मिहिनेत गरेर बनाउनु भएको छ कि यसमा होइन, हुन्छ नि, धेरै धेरै मिहिनेत गर्नुभएको छ कि
हो हो हो, चट्ट क्याबिनेट छ होइन।
यो घर यस्तो बनाउनुमा उहाँहरूको हात हो क्या मेन भने।
यो है,
हामी त के हो र अनि होइन,
हामी त एसवाई प्यानलबाट अब के बनाउने त भनेर सोधिसकेपछि बनाउनेमा पऱ्यौँ होइन।
के बनाउने भन्ने खालि उ गर्ने मात्रै हो। हजुर हजुर, हो त्यस्तो छ।
यस्तो मजाको हेर्नुहोस् है।
अब यतापट्टि टक्क बाल्कनी छ उहाँको होइन, यता पनि बाल्कनी छ।
ए यसमा पनि बाल्कनी छ त्यसो भए। ओहो हो, हेर्नुहोस् है, अब यता बाल्कनी पनि निस्क्यौँ हामी बाल्कनी यसरी निकाल्न सक्छौँ आफ्नो रुमसँगै होइन।
हजुर हजुर, चट्ट अब हजुर हजुर।
चट्ट परेको हाम्रै एसवाईकै स्लाइडिङ डोर होइन यो है।
अब यताबाट टक्क हजुरको यहाँ खोलाको भ्यू हेर्नुहोस्, बिहान बिहान चराहरू टक्क।
ल यता टक्क।
अब अहिले त ऋतु पनि वसन्त ऋतु छ नि त, चराहरू हेर्नु, अहिले पनि हेर्नु न चराहरू आइरहन्छ होइन, कस्तो कस्तो आनन्दको महसुस हुन्छ यहाँ होइन।
ओहो सर हो, आहा कराइरहेछ, कुकु कुकु गर्दैछ त्यहाँ। यस्तो मजाको ठाउँमा बनाएछ है,
रिफ्रेसमेन्ट हुनलाई कतै जानै पर्दैन क्या।
घरै रिफ्रेसिङ छ हौ यहाँ त।
यहाँ आनन्दको हेर्नु कस्तो आनन्दको छ।
जस्तो अब यहीँ मास्तिर हेर्छु पुरै जङ्गल है, चट्ट परेको, अनि त्यसपछि फ्रेस हावा होइन, अनि यता पुरै खोला पानी बगिरहेछ सरर, पानीको खोलाको साउन्ड पनि हामी सुनिरहेछौँ, चट्ट परेको छ।
हजुर हजुर, फ्रेस हावा, फ्रेस पानी। हजुर हजुर हजुर,
अनि यतापट्टि पनि अब उहाँहरूको रुम छ है, यता पनि जाउँ सर है।
हजुर हजुर
उहाँहरूको एउटा पूजा कोठा रहेछ यो साइडमा, चट्ट सानो पूजा कोठा पनि निकाल्नु भएको छ।
हजुर
चट्ट परेको आफूलाई आवश्यक परे अनुसार यस्तो मिलाएर घरको डिजाइन गरेर घर बनाउनु भएको छ भनौँ न होइन। सो चट्ट परेको एउटा पूजा कोठा निकाल्नु भएको छ। अनि यता साइडमा अर्को पनि उहाँहरूको अट्याच बेडरुम सहितको रुम छ, मिलाउँदै हुनुहुन्छ, घर सरेको 1-1.5 हप्ता भयो भन्दै हुनुहुन्थ्यो होइन।
हजुर हजुर
चट्ट परेको एउटा अट्याच बाथरुम सहितको। अनि त्यसपछि यो बाथरुम त भइ नै हाल्यो, सबै बाथरुमहरूमा मस्त उहाँहरूले क्याबिनेटहरू राख्नुभएको छ, मिररहरू त्यस्तै राम्रो राम्रो युज गर्नुभएको छ। अब टाइलिङ हामी गर्न सक्छौँ भन्ने कुरा पनि भयो, चट्ट मिरर्सहरू राखेर क्याबिनेटहरू बनाएर यस्तो राम्रो है। अब झ्यालहरूलाई त्यसरी नै मिलाएर चाहिँ गर्नुभएको छ होइन किरण सर?
हजुर हजुर।
यतापट्टि पनि बरन्डा छ होइन यो रुमको पनि।
यता पनि ठ्याक्कै झन् काठमाडौँको भ्यू देखिन्छ यता पनि।
आउनु बरन्डा हेर्दै ल काठमाडौँको भ्यू हेरौँ।
हजुर हजुर।
दिदीले बोल्नै चाहनु भएन, नत्र दिदीको घर यस्तो राम्रो है, पछाडिबाट चाहिँ दिदीलाई देखाइदिनु पर्यो। यस्तो राम्रो सेटिस्फाइड मान्छे होइन, मन त पराउनु भएको भन्नुभयो। अब चट्ट यहाँबाट है काठमाडौँको भ्यू हेर्दै कस्तो आनन्दको घर हौ।
होइन, यहाँ भने नि मैले कुनै रिसोर्टमा कुनै त्यस्तो ठाउँमा जानै पर्दैन के।
यहाँ त रिजोर्ट हो।
तपाईँ पनि कहिलेकाहीँ यसो भनौँ न यस्तो बोर लाग्छ होइन, अलिकति भनौँ न प्रेसर भयो भने यता आएर एकछिन बस्नुहोस्, तपाईँ एकदम रिफ्रेसमेन्ट हुनुहुन्छ क्या, त्यस्तो महसुस हुन्छ क्या यता चाहिँ।
ए किरण सरले मलाई दिनुभयो, दिदीको घर हो अरूको घर हो, तपाईँ त्यसमा भन्नु नि सर है।
हो।
चट्ट परेको हेर्नुहोस् है ल, यस्तो मजाको। अनि फेरि मेन कुरा चाहिँ यो घरको कलरिङ भित्रदेखि बाहिर सबै मिलेको जस्तो लाग्छ है सर, किन आरपी कलरको प्यानल प्रयोग गरेको छ।
हजुर हजुर
कति एमएमको प्रयोग गरेको छ सर यसमा?
हजुर। यसमा चाहिँ 75 एमएमको प्यानल प्रयोग गरेको छ हामीले।
75 एमएम है। माथि रुफिङमा के छ हाम्रो?
यसमा पफ प्यानल 50 एमएमको प्रयोग गरेको छ हामीले।
पफ, ए ओके ओके, पफ प्यानल प्रयोग गरेको छ। हेर्नुहोस् है चट्ट यस्तो मजाको।
हजुर
बाहिर चाहिँ तपाईँको आरपी कलरको प्यानल प्रयोग गर्दै गर्दाखेरि यो 75 एमएमको प्रयोग गरेको, अनि भित्र पनि झन्झनै कलर चाहिँ मिल्न गएको कि है।
हजुर हजुर।
उहाँहरूले कलर थिमलाई पनि एकदम क्यारी गर्नुभएको छ, टोइलेटको टाइल्सदेखि लिएर सबै लिएर होइन।
मैले भने नि त मेहनत उहाँहरूको यति छ कि यसमा होइन, एउटा सर
योसँग थर्ड टाइम भनिसक्नु है सरले यो कुरा।
उहाँको एउटा छोरा नै हुनुहुन्छ कि यहाँ चाहिँ अहिले चाहिँ नेपालमा, उहाँहरूले झन् एक एकमा उहाँहरूको हात छ क्या, उहाँले नै एकदम मेहनत गरेर गर्नुभएको छ क्या।
हजुर है, यस्तो मजाको है।
हो
यो एउटा बेडरुम भयो, अर्को साइडमा पनि उहाँहरूको बेडरुम छ।
हजुर हजुर।
यो अर्को साइडबाट फेरि, यो अर्को साइडबाट फेरि अर्कै भ्यू देखिन्छ होइन।
यता पनि छ, यताबाट फेरि यताको भ्यू देखिन्छ क्या फेरि।
ओहो, यो चाहिँ सबसे ठुलो उहाँहरूको बेडरुम हो जस्तो लाग्छ।
यो चाहिँ ठुलो बेडरुम।
बाथरुम पनि एकदमै ठुलो छ यो चाहिँ। हेर्नु यस्तो मजाको, कस्तो मजाको। ल हेर्नुहोस् है बाथरुम कस्तो बनाउन सकिन्छ।
हुन्छ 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 म्याम।
यो साइडमा अर्को उहाँहरूको बाथरुम। ल यो बाथरुमबाट पनि काठमाडौँको भ्यू मजाले हेर्न सक्यो होइन सर?
हजुर हजुर। यहाँ त बाथरुममा बसेर हो, हेर्नु त अनि एकदमै राम्रो के।
अनि ल बाथरुममा बसेर ल है मस्त यस्तो मजाको झ्याल हेर्नु न, झ्याल कति सानो सानो प्रयोग गरिएको छ होइन, कस्टमाइज गरेर के भन्ने है सर।
हजुर हजुर। हजुर।
एसवाईकै झ्याल हो होइन हाम्रो।
यसैकै झ्याल हो यो।
अब हामीले यो घरमा के के कुराहरू चाहिँ एसवाईबाट भएको छ भनेर पछि हामी तपाईँलाई बजेट भन्ने बेला भन्छौँ भनेर हामी देखाउँदैछौँ है त।
हजुर हजुर।
सो अब क्याबिनेटहरू त उहाँहरू आफैले राख्नु भयो होला होइन,
यो सबै फिनिसिङ उहाँहरूले गर्नुभयो।
फिनिसिङ आफैले गर्नुभएको।
हजुर हजुर
ओके ल यतापट्टिको अब तपाईँलाई अर्को भ्यू देखाउँ है। उहाँहरूको रुमको बनावट सँगसँगै रुमलाई चाहिँ उहाँहरूले यति सोचेर बनाउनु भएको छ। अनि सँगसँगै प्रत्येक रुमलाई चाहिँ एउटा बरन्डा निकालेर होइन त्यस्तै नयाँ रूप दिनुभएको छ भनौँ रुमहरूलाई पनि है।
हजुर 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 हजुर।
चट्ट परेको यस्तो मजाको। यता पनि अर्को बरन्डा छ, हामी चट्ट निस्किन सक्छौँ। अब यो चाहिँ यो बरन्डाको साइडबाट चाहिँ अन्त यो बरन्डाको साइडबाट चाहिँ हामी के हेर्न सक्छौँ, चट्ट शिवपुरी जङ्गल निहाल्न सक्छौँ है।
हेर्नु कति फ्रेस हावा छ नि यहाँ, शान्त छ।
ल यता कामहरू पनि भयो होइन सर यो सबै?
शिवपुरी जङ्गल यहाँबाट टक्कै हेर्ने। यो पानी ट्याङ्की बनाइदिएको हामीले, पानी ट्याङ्की स्ट्यान्ड, त्यो टोइलेट पनि छ त्यहाँ, बाहिर टोइलेट।
त्यहाँ अर्को एउटा सानो टोइलेट पनि छ त्यहाँ मुनि हेर्नुहोस् है।
हजुर हजुर।
अनि यो कम्पाउन्डको काम होइन, कम्पाउन्डको कामहरू, यो माथिको यो बरन्डा रेलिङ्सदेखि लिएर यतापट्टि है।
बाउन्ड्रीहरू, कम्पाउन्डहरू, कलरहरू त्यहाँको। हजुर।
अब एक तलै उठाइएको छ भनेपछि त तल उठाउन त धेरै टाइम लाग्यो होला नि है, तल फाउन्डेसन बनाउनु त सर है।
टाइम लाग्यो म्याम, अलिक टाइम लाग्यो।
हेर्नु चट्ट परेको यता सबै बारेर यस्तो सेफ बनाइदिनु भएको छ। प्यानलको घर सेफ हुन्न भन्नुहुन्छ, कति सेफ हुन्छ कति सेफ हुन्छ होइन, त्यसरी लिउँ है।
हजुर हजुर हो।
यस्तो मजाको बनेको छ। ल यो घरको टुर त हामीले गराइहाल्यौँ, यस्तो राम्रो। सबैले के युज भएको छ यस घरमा भन्नुहुन्छ नि। प्यानलबाट चाहिँ हाम्रो के के काम भएको छ त सर यो घरमा चाहिँ?
हजुर
जस्तै कि अब हामीले पछि बजेटको कुरा गर्दाखेरि धेरैले सोध्नुहुन्छ नि त, प्यानलका चाहिँ के के काम भएको छन् र हामीबाट सहकार्य भएको चाहिँ के के हो यो घरमा चाहिँ?
हजुर हजुर हजुर। अब यसमा भनेको हामीले स्ट्रक्चर टोटल हामीले बनाएको हो होइन।
हजुर
उहाँहरूको चाहिँ पछि यो फल सिलिङ, बत्ती अनि यो पार्केटिङको कामहरू, टाइलको कामहरू अनि प्लम्बिङको कामहरू चाहिँ उहाँहरूकै भएको हो यो।
यता ए हजुर
अनि स्ट्रक्चर चाहिँ सबै टोटल हामीले बनाएको हो।
है, माथि त्यो तलको बाउन्ड्रीहरूदेखि लिएर सबै कुराहरू भएको छन् होइन।
अनि बाउन्ड्री सबै। हजुर हजुर, सबै हामीले बनाएको।
अनि यो माथिको सबै जति पनि भएको छ यसमा अझै एक तला माथि पनि थप्न सकिन्छ होइन यो घरमा चाहिँ?
हजुर हजुर। यसको स्ट्रक्चर चाहिँ हजुरको हामीले 3 तलाको, खासमा 3 तलाको बनाएको हो।
त्यसरी बनाइएको छ होइन के कसो? हजुर हजुर
उहाँहरूले अहिले 2 तलाको मात्र बनाउने भन्नुभयो, त्यही भएर 2 तला बनाएको छौँ।
ए हजुर
पछि 1 तला थप्न मिल्ने तरिकाले बनाएको हो यो चाहिँ।
है।
हजुर
बाहिर जाउँ न एकचोटि स्ट्रक्चरको कुरा गर्दै गर्दाखेरि हामी बाहिर पनि कुरा गरौँ। अब तपाईँलाई हामीले भनिहाल्यौँ यो घरमा अझै तला थप्न सकिन्छ। सो यो घरमा अझै तला थप्न सकिन्छ, किनभने त्यही अनुसार चाहिँ हामीले पहिल्यै स्ट्रक्चर बनाइयो भने चाहिँ प्यानलको घरमा अझै पछि थप्न मन लाग्यो भने थप्न सकियो होइन सर?
हजुर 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 हजुर, सक्यो सक्यो।
कस्तो राम्रो के ल, यो घरको त बयान गरेर साध्य छैन। दिदी त लजाउनु भयो, उहाँसँग कुरा भयो भने झनै राम्रो हुन्थ्यो, सायद उहाँ एकदमै खुसी हुनुहुन्छ जस्तो लाग्छ मलाई। कि कसो किरण सर, हजुरले रिप्रेजेन्ट गर्नु पर्यो उहाँलाई।
त्यो त मैले भन्नु पर्ने म्याम होइन, तपाईँहरूले देख्नुहुन्छ त्यो चाहिँ होइन।
हजुर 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 हजुर, हो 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 हो, एकदम खुसी लाग्यो। उहाँले चाहिँ अब अलिक क्यामेरा साई भएको भएर कुरा गर्न चाहिँ हामीले सकेनौँ, तर यस्तो मजाले उहाँले चाहिँ प्यानललाई अप्रिसिएट गर्नुभएकोमा हामी खुसी छौँ। दिदीसँग कुरा नभए पनि यही भिडियो मार्फत भए पनि दिदीलाई चाहिँ धन्यवाद भन्नु पर्यो होइन। अब यता हेर्नुहोस् न, हो नि हो नि।
उहाँले प्यानल रोजिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
अब यो साइडमा हेर्नु न, यो हामीले यो कसरी राखेका छौँ सर यो बिम, यो हाम्रो?
यो चाहिँ हाम्रो सी च्यानल छ, यसमा चाहिँ दुईवटा जोडेर बनाएको छ पिल्लर चाहिँ यो।
हजुर हजुर, अह अह, कस्तो मजाको हेर्नु न है, यो साइडमा पिलरहरू पनि यस्तो।
यता चाहिँ पानी ट्याङ्की बनाइदिएको छ हामीले, अनि उता सेफ्टी ट्याङ्की यता छ।
हजुर हजुर, अह, यो गार्डन सार्डन बनाउने प्लान छ के अरे उहाँहरूको है।
अब यहाँ त उहाँहरूले ठ्याक्कै गार्डन बनाउने भन्नुभएको छ। यहाँ अब माटो साटो सबै तयारी गरिसक्नु भएको छ, टक्क यहाँ गार्डनहरू बन्छ होइन, टक्क बस्ने हुन्छ यहाँ अब।
हजुर हजुर, अब दिदीको स्टोरीको साइड पनि कुरा गरौँ हामी आफै है।
हजुर,
प्यानल चाहिँ उहाँले तपाईँलाई कसरी कहाँबाट कसरी कनेक्ट भयो हुनुभयो?
उहाँहरू एकदम इन्ट्रेस्टेड हुनुहुन्थ्यो त्यसमा चाहिँ होइन।
अँ अह अह,
उहाँहरू आफै आएर अफिसमा आएर फोन गर्नुभएको थियो उहाँले, त्यसपछि हामी आएर साइड हेरेर अनि अफिसमै बसेर डिस्कसन गरेको हामीले।
हजुर, ए अँ है, त्यो दिदी आफैले बनाउनु भयो उहाँ दिदी है, कस्तो राम्रो।
हजुर, हो हो, हजुर। उहाँको छोरा बुहारी उता अस्ट्रेलिया नै हुनुहुन्छ, अनि उहाँ एउटा छोरा चाहिँ अहिले भर्खर आउनु भएको छ, नेपाल आउनुभएको छ, फेरि जानुहुन्छ उहाँ, घर बनाउने भनेर आउनु भएको छ।
ए अँ ए अँ ए अँ,
त्यही भएर अब लगभग लगभग सकियो भनौँ न, जानुहुन्छ होला, त्यही भएर।
सक्यो होइन ल है। सो अब ठ्याक्कै उहाँले हामीलाई सबै घरहरू खिच्न जुन अलाउ गर्नुभएको छ, खिच्यौँ पनि, उहाँको रिभ्यू राख्न पाएको भए त झनै एकदमै राम्रो हुन्थ्यो।
हजुर,
र अब तपाईँ जसले भिडियो हेर्नुभयो, यो बङ्गलो हामीले तपाईँलाई देखायौँ, सायद यो चाहिँ बनाउन अलिकति समय लाग्यो नै होला है सर, कति जति लाग्यो?
समय लाग्यो हाम्रो तपाईँको लाग्यो होला म्याम 7-8 महिना लाग्यो होला सबै कुरा गर्दा।
7-8 महिनै लाग्यो है।
हजुर हजुर, अलिक फिनिसिङ गर्दा अलिक बिस्तारै गऱ्यो, त्यही भएर गर्दाखेरि।
7-8 महिनामा चाहिँ यो ओहो, यो कम्पाउन्डदेखि लिएर यो सबै कामहरू चाहिँ 7-8 महिनामा कम्प्लिट भएको छ।
हजुर
अब यो तल एक तलै उठाउने काम भएदेखि लिएर यो भर्याङ बनाउनेदेखि लिएर होइन सर, धेरै कुराहरू पर्न गयो यो घरमा चाहिँ।
हजुर हजुर, हो।
अनि अर्को कुरा चाहिँ अब एरिया पनि ठुलो छ होइन, कति एरिया छ सर हाम्रो है?
एरिया हाम्रो लगभग 8 आना जति होला म्याम यो। हजुर, जग्गा।
8 आनाको जग्गालाई यति मजाले उहाँहरूले चाहिँ बङ्गलो बनाएर चाहिँ बसिसक्नु भएको छ, सरिसक्नु भएको छ।
हजुर
र तपाईँ पनि एसवाई प्यानल यस्तै संरचना एसवाई प्यानलबाट ल बनाउँछु भन्नुहुन्छ भने बन्छ डेफिनेटली, तपाईँले चाहे जस्तै बन्छ भनौँ।
हजुर
र अब तपाईँहरूलाई क्युरियोसिटी त भइरह होला, प्राइस यो घरको कति पर्यो होला भनेर होइन।
हजुर हजुर हजुर, हो।
एक्सेप्ट उहाँहरूको पार्केटिङको काम, टाइलिङको काम र प्लम्बिङको काम, फल सिलिङको काम र बत्तीको काम बाहेक अरू काम एसवाई प्यानलबाट नै भएको छ।
प्लम्बिङको काम, फल सिलिङको काम, बत्तीको काम। हजुर
त्यसमा यो कम्पाउन्डहरूदेखि लिएर प्यानलको 75 mm को बाहिरको वाल, रुफिङ, तपाईँको झ्याल, ढोका सबै सबै, अनि फुल स्ट्रक्चरको काम, यो बाहिरको जति पनि कामहरू भएको छ, अनि बाहिर एउटा बाथरुम छ, त्यो सबै काम गरेर चाहिँ टोटल, अनि पानी ट्याङ्की राख्नेदेखि उता सोलर राख्नेदेखि लिएर सबै काम प्यानलबाट हुँदै गर्दाखेरि कति बजेट खर्च भयो त सर यो घरमा?
हजुर। अब हामीले चाहिँ हाम्रो काम गर्दाखेरि लगभग लगभग 85-86 लाख जति भयो होला होइन हाम्रो काममा चाहिँ।
हजुर हजुर,
अब उहाँहरूको सबै फिनिसिङ गर्ने हो भने त 1 करोडभन्दा माथि नै कट्यो होला सबैभन्दा।
कट्यो होला है।
हजुर
हो हो, अब यसमा चाहिँ 85-86 लाखमा के पर्यो भन्नुहुन्छ भने सबै परे है त।
हजुर,
फेरि पनि भनिदिइहालौँ, एक्सेप्ट उहाँहरूको प्लम्बिङ, वायरिङ, टाइलिङ, पार्केटिङ अनि सँगसँगै उहाँहरूको फर्निसिङको काम बाहेक होइन, फर्निसिङ पनि उहाँहरूले नै गर्नुभएको छ काम बाहेक है त।
हजुर, फर्निसिङ उहाँहरूले गर्नुभयो।
र एसवाई प्यानल रोज्न सक्नुहुन्छ, 41 11 704 59 29 345मा फोन गर्दा पनि हुन्छ।
हजुर हजुर
डाइरेक्ट किरण सरलाई फोन गरेर यस्तै बङ्गलो बनाउनलाई तपाईँले सहकार्य पनि गर्न सक्नुहुन्छ।
हजुर, हुन्छ
काठमाडौँ भ्याली वरिपरिको लागि र बाहिरको लागि हामी डिलरसँग भेटाइदिइहाल्छौँ
हुन्छ। मेरो नम्बर टिप्नु होला, बिस्तारै भन्छु आज चाहिँ म। 9851350895, 9840581691। भाइबर, वाट्सएप र इमोमा सम्पर्क गर्न सक्नुहुन्छ।
है। किरण सर, यस्तै बङ्गलो बनाउनको लागि होइन किरण सर, कस्तो मजाको बनाउनु भएको छ, हामीलाई नि खुसी लाग्यो होइन।
हस्, हजुर हजुर, एकदम एकदम आनन्द आउँछ भने कि यहाँ बसिसकेको छु।
अब एक त इन्भाइरोमेन्ट पनि त्यस्तै छ, यहाँको वातावरण पनि त्यस्तै छ, अर्को कुरा घर पनि त्यतिकै राम्रो भएको भएर होला यस्तो राम्रो लाग्यो किरण सर।
हजुर हजुर
हामी त एकदम थ्याङ्कफुल भयौँ तपाईँप्रति पनि, यति मजाको प्यानलबाट बनेछ।
हजुर। होइन, मभन्दा पनि जसले रोज्नु भयो उहाँलाई भन्नुहोस् कि यो चाहिँ उहाँलाई चाहिँ हजुरले।
उहाँ त भइहाल्नुभयो होइन, उहाँसँग त हामी भिडियो सकिसकेपछि डेफिनेटली कुराकानी गर्छौँ, किनकि उहाँ अलिकति अघि नै पनि मैले मेन्सन गरेँ क्यामेरामा खासै आउन चाहनु भएन।
हो हो हो, हजुर हजुर, अँ।
सो यस्तै संरचना बनाउनलाई एसवाई प्यानल रोज्नु होला। तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। बाँकी बुझ्नको लागि हामीलाई तपाईँले कल गर्नुहोस्, किरण सरलाई मेसेज गर्नुहोस् अथवा हामीलाई सोसियल मिडियाहरूमा मेसेज गर्दा पनि हुन्छ। हस्, धन्यवाद।